आज रवि लामिछानेले आफ्ना पार्टीका नेताहरूलाई आकस्मिक बैठकमा बोलाएका छन्। अहिले जुन किसिमले पछिल्लो समयमा रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री दिँदैन कि क्या हो, पार्टीको विधान अनुसार पार्टीको सभापति नै संसदीय दलको नेता हुनेछ, त्यस कारणले अब बालेन शाह प्रधानमन्त्री बन्दैन कि क्या हो भन्ने शङ्का उत्पन्न भइरहेको अवस्थामा आफ्ना पार्टीका नेताहरूलाई आकस्मिक बैठकमा बोलाएर अब विधान संशोधन गरेर बालेन शाहलाई संसदीय दलको नेता चयन गर्ने भन्ने कुरो छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यो सबैको कारण एउटै हो गोकर्ण भाइ। त्यो के हो भने अहिलेको जमानामा तपाईँले कुनै चिजमा पनि ढिलाइ गर्नु हुँदैन। जति ढिलो गर्यो त्यति शङ्का उब्जिन्छ, त्यति दुश्मनहरूले खेल्ने मौका पाउँछ, होइन? र जसरी यो चुनावमा सबैभन्दा राम्ररी के को उपयोग भएको छ भने समयको उपयोग भएको छ। तपाईँ समयको दुरुपयोग गर्नुभयो भने समयले नै लात हान्छ क्या। अहिले बालेनको विषयमा, रविको विषयमा, मन्त्रालयको विषयमा, मन्त्रीमण्डलको विषयमा, समानुपातिकको विषयमा यस्तो झमेला हुनु हुँदैन थियो। त्यसैले त म भन्छु कि यो सरकार बनाउन पनि ढिलो भइसक्यो। अझै 10 गतेको हाराहारीमा सरकार बन्छ
समानुपातिको फाइनल भए त अस्ति हो, अनि के ढिलो हुनु, 2 दिन त भयो नि सकिएको।
होइन। समानुपातिकको निर्णय त आजभन्दा 5 दिन पहिले जब समानुपातिकको भोट गनिसकियो र 57वटा फलानुले, 20वटा फलानुले, 13वटा फलानु भनेर निक्लिसकेपछि यसलाई टाइम लाग्ने चिज हो। र तपाईँले आफ्नो उसमा कम्प्युटरमा गएर, ल्यापटपमा गएर ट्याक ट्याक गर्दाखेरि, 3पल्ट ट्याक गर्दाखेरि चौथोपल्ट त तपाईँलाई रिजल्ट आउने बेलामा यो बहाना ठिक भएन क्या। हाम्रो पुरानो लागेको आदतले हामीलाई सिद्ध्याउँछ।
अब हिजो केपी शर्मा ओलीको पिता दिवंगत हुनुभएको थियो, त्यसै सन्दर्भमा हिजो केपी शर्मा ओलीले कपाल सपाल पनि खोरिए क्यारे। बालेन शाहले पनि केपी शर्मा ओलीलाई समवेदना प्रकट गर्नुभयो। बुबा गुमाउँदाखेरिमा कस्तो पीडा हुन्छ भनेर मैले महसुस गरेको छु, मैले पनि भर्खरै गुमाएको भनेर उहाँले एक किसिमले सान्त्वना दिने काम पनि गर्नुभयो केपी शर्मा ओलीलाई। पूर्व प्रधानमन्त्रीलाई यसरी सान्त्वना दिँदाखेरिमा मान्छेहरूले चाहिँ अलिकति राम्रै पनि भनिरहेछन्। यो राजनीतिक संस्कार नै त होला नि होइन, नत्र भने केपी ओली र बालेन शाहको त एक किसिमले दुश्मनी भनेर चिनिन्थ्यो, दुश्मनी थियो। अहिले यसरी शुभकामना के अरे समवेदना आदान प्रदान गर्नुलाई चाहिँ एउटा यसलाई राजनीतिक संस्कारको रूपमा लिन सकिन्छ कि मानवीयता हो?
होइन, यो राजनीति होइन, हाम्रो सभ्यता हो। मैले बडा खुसी लाग्यो मलाई कि उहाँले अग्नि पनि दिनुभयो, होइन, ढाकबत्ती दिनुभयो, उहाँले कपाल खौरिनुभयो, उहाँले आफ्नो आस्था अनुसार हाम्रो परम्परा संस्कृति अनुसार नै गर्नुभयो।
हो, कपाल खौरिनु भयो,
जुन चिज माधव नेपालले गरेनन्, जुन चिज प्रचण्डले गरेनन्, जो बाबुराम भट्टराईले गरेनन्, कम्तीमा पनि उनले होली वाइन खाए पनि, यहाँ धर्मनिरपेक्षको पक्षपात गरे पनि उनले आफ्नो धर्म मान्नु पर्दो रहेछ, आफ्नो सभ्यतालाई मान्नु पर्दो रहेछ, संस्कृतिलाई मान्नु पर्दो रहेछ।
जुन चिज बाबुराम भट्टराईले गरेन।
त्यसले समाजमा इज्जत बढ्छ, इज्जत घट्दैन भन्ने यी तिनवटा बेकुफलाई चाहिँ बाटो देखाइदिनु भएको छ। हाम्रो जुन अर्को एजेन्डा थियो कि देशलाई एकतामा बाँधेर राख्ने सूत्र भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति नै को पुनरुत्थान, त्यसको दिगोपन नै हाम्रो एकताको सूत्र हो भन्ने जुन हाम्रो भनाइ थियो, त्यो चिजलाई हिजो ओलीजीले पुष्टि गर्नुभएको छ। मलाई खुसी लागेको छ। अब ओलीजीले हाम्रो राष्ट्रको पहिचानलाई कायम गर्नको लागि सभ्यता, आस्था र संस्कृतिलाई पुनर्स्थापित गरेर संविधानमा संशोधन गर्नको लागि स्वतन्त्र पार्टीलाई उहाँले मद्दत गर्नुहुन्छ, त्यो चाहिँ मलाई हिजोदेखि आशा जागेको छ। त्यसकारण सबैजना मिलेर हामी नेपाललाई नेपाली भनेर चिनाउँ, अमेरिकन इन्डो के अरे अमेरिकन नेपाल भनेर चाहिँ नचिनाउँ, नेपाल भनेर चिनाउँ। त्यसको पहिलो स्टेप उहाँले जानेर गर्नुभयो कि अनजानेर गर्नुभयो, तर भित्री आत्मा त उहाँको पनि सनातनी रहेछ भनेर देखियो नि त।
हो।
भैँसीको पूजा गरेर बाउको क्रिया नगर्ने प्रचण्डलाई त कसैले पनि नेपाली मानेको छैन नि है। बाबुरामलाई त एउटा फ्याङ्टो मानेर कहिले दिल्ली कुद्छ, कसले कहाँ कुद्छ, कसैले उसलाई नेपाली मानेकै छैन नि त। माधव नेपाललाई के हाल गर्यो यो चुनावमा तपाईँले देखिहाल्नुभयो।
जे होस्, अब त्यसो भए यो जुन हिजो समवेदना दिए बालेनले ओलीलाई, त्यसपछि चाहिँ अब ओलीले पनि यो बालेनको सरकारलाई समर्थन गर्ने देखियो, यिनीहरू दुईजनाको अब दुश्मनी सिद्धिएको।
त्यो होइन, राष्ट्रिय समस्या हाम्रो सबैभन्दा ठुलो समस्या के छ भने हाम्रो देश जातीय भेदभावमा, धार्मिक भेदभावमा, सांस्कृतिक भेदभावमा, भौगोलिक भेदभावमा हाम्रो बाँटिएको छ, होइन? त्यो एकता कायम गर्नको लागि हाम्रो सभ्यता, आस्था र संस्कृति नै मेन कुरा हो। त्यो चिजको झलक हिजो ओलीजीले देखाइदिनु हो। उहाँ जिन्दगीभर कम्युनिस्ट भए तापनि उहाँले म सनातनी हो, हामी नेपाली सबै सनातनी हो भनेर सबै कम्युनिस्टको आँखा खोलिदिएको छ, सबै नेपालीको आँखा खोलिदिएको छ, सबै पश्चिमा सभ्यतालाई हाम्रो सभ्यताभन्दा ठुलो मान्ने, त्यसको नकल गर्ने, त्यसको आँखा खोलिदिएको छ।
हो।
यसले स्वतन्त्र पार्टीले के बुझ्नु भनेदेखि अब संविधान संशोधन गर्दा चाहिँ हामीले धर्मनिरपेक्ष हटाउनको लागि बाटो खुलेको छ। ओलीको पार्टीले साथ दिन्छ, कङ्ग्रेसले साथ दिन्छ, त्यति भएपछि अप्पर हाउसमा बहुमत, 2/3 बहुमत आउँछ, प्रदेशमा पनि 2/3 बहुमत आउँछ। अब आँखा चिम्लेर त्यसैको आधारले तपाईँले संविधान संशोधन अगाडि बढाउनु भयो भने अरू चिजमा पनि तपाईँहरूलाई साथ दिन्छ। यसले सर्वपक्षीय भेलाको एउटा ढोका खोलिदिएको छ। तपाईँ प्राइम मिनिस्टर भएको बेला पहिलो जब संशोधन गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, जनताको नाममा सन्देश दिनुहुन्छ, त्यसमा सर्वपक्षीय भेलाको ढोका चाहिँ ओलीजीले खोलिदिएको छ।
खोल्यो।
यो मौका नचुकाउनुहोस्। सर्वपक्षीय भयो भने तपाईँ निर्विरोध तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ देश बनाउन सक्नुहुन्छ। होइन भने तपाईँकै पार्टीभित्र एउटा अमेरिकन खेमा हुन्छ, एउटा भारतीय खेमा हुन्छ, एउटा चाइनिज खेमा हुन्छ, त्यो तपाईँहरूको बसभन्दा बाहिर हुन्छ।
यो दुई तिहाई दिँदाखेरि पनि जनताले दुई तिहाई दिँदाखेरिमा पनि पहिला कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा झैँ गरेर यो वार्ता गर्ने, यसलाई योसँग कुरा गर्ने, योसँग फोनमा कुरा गर्ने, योसँग भेट्ने, यो क्रियाकलाप चलिरहेछ क्या। अहिले रवि लामिछाने र बालेन शाह हुन त दुवैजना खै अब त्यो के हो बिरामी छ भन्ने कुरो पनि आछ, उनीहरूको स्वास्थ्य अवस्था अलि नाजुक छ भन्ने कुरा आछ। यो बिचमा रवि लामिछानेले विभिन्न व्यक्तिहरूसँग वार्ता गरिरहेका छन्। बालेन शाहसँग हिजो बुढा नीलकण्ठ आफ्नै घरमा झन्डै 3 घन्टा लामो वार्ता गरे। अब बालेन शाहलाई त पहिले प्रधानमन्त्रीको टुङ्गो लगाएरै गएको हो, यो वार्ता गर्नु जरुरी के पो थियो र? हुन त सायद मन्त्री बनाउने विषयमा, मन्त्रीहरूको विषयमा वार्ता गरेका पनि होलान्। सँगसँगै प्रचण्डसँग पनि रवि लामिछानेले फोनमा वार्ता गरे भन्ने कुरा आयो। के हो, प्रचण्डसँग गर्नुपर्ने जरुरी थियो? प्रचण्डलाई अस्ति भनेको थियो प्रचण्ड म बिना संसद चल्दैन, उनीहरूलाई मेरै सहयोग चाहिन्छ भनेको थियो। साँच्चीकै सहयोग लिन थाल्यो कि क्या हो रवि लामिछानेले अब?
अब यस्तो कुरामा जानुभन्दा ढिलो चाहिँ किन भयो त्यो पो सोचौँ न हामी। यसमा निर्णय गर्नलाई टाइम त लाग्दैन, हो कि होइन? अहिलेको जमानामा निर्णय गर्न टाइम लाग्ने हो भने बाहिरका समस्याले नै तपाईँलाई खान्छ क्या। हिजोदेखि हामीले हाफ सिलिन्डर ग्यास पाउन थाल्यौँ, हो कि होइन?
हो।
जब भात पकाउने चिजै आधी पाउँछ भने तपाईँले त महिनाभरिको त पकाउन त भ्याउनु भएन, तपाईँसँग ग्यासै छैन भने त्यसो भए काँचो चामलै चबाउने हो त।
हो।
भनेको मतलब हाम्रो आर्थिक स्थिति महँगाई आधीमा घटेछ। यो क्लियर कट कुरा छ, यो बुझ्नुपर्छ। हामीले यसलाई सिरियसली लिनुपर्छ, यसलाई हल्का रूपमा लिनु हुँदैन। तपाईँसँग पकाउने चिजै भएन, आगो नै भएन भने काँचो त खान सक्नुहुन्न नि। अहिले भारतमा तपाईँको रेस्टुरेन्ट भयो, ग्यासबाट आधारित उद्योगहरू भयो, यो हामीले बहस गरिसक्यौँ नि त। अब हरेक दिन इरानमा लडाइँ झन् तीव्र हुँदैछ, झन् घना हुँदैछ।
हो।
अब त्यहाँ भोलि के हुन्छ कसैलाई थाहा छैन। हाम्रा करिब 17 लाख कि 20 लाखको हाराहारीमा हाम्रा भाइ बहिनी त्यहाँ छन्, होइन? नमर्लान् त्यो मैले मान्दछु, तर खान पाएन भने के हुन्छ? इरानले अहिले के गर्दैछ भने खाडी देशका तेलहरू त्यसलाई ध्वस्त पार्दैछ, तिनीहरूकामा खानेकुरा नपुगोस्, त्यहाँ विद्रोह होस् भनेर त्यो गर्छ क्या विदेशीहरूले। त्यस्तो बेलामा हामीहरू निकाल्छौँ, यसो गर्छौँ, प्लेनबाट ल्याउँछौँ, पानी जहाजबाट ल्याउँछौँ भन्नुभन्दा हामीले यो गऱ्यौँ पो भन्नुपर्छ त। अहिलेको जमाना त्यो थियो। त्यसकारण अहिले हामीलाई एउटा सरकार तुरन्तै चाहिएको छ, तुरन्तै। अब तपाईँहरू जति ढिलो गर्नुहुन्छ तपाईँहरूमाथि शङ्का उब्जिन्छ, यो तपाईँहरूको लागि राम्रो कुरा होइन। म त बारम्बार यही चिज त भन्दैछु।
शङ्का के उत्पन्न भएको छ?
अब
बालेन शाह आफू सक्षम छैन कि प्रधानमन्त्रीको लागि, नत्र भने त उहाँले अब त नेतृत्व उहाँको हातमा गइसकेपछि त अरू सबैलाई परिचालन गरेर उहाँले त नेतृत्व क्षमता देखाउनु पर्ने हो, क्षमतै छैन कि क्या हो बालेन शाहसँग?
होइन, किसिम किसिमको कुरा त उठिराखेको छ नि भाइ, हो कि होइन?
हो।
प्रचण्डसँग किन कुरा गर्यो, बालेन र रविको के कुरा भयो, यो चिजमा जनताको टाउको खानुपर्ने कामै छैन। दिमाग खानु उयो हर्कले भनेको जस्तो दाल भात खाऊ दिमाग मेरो नखाऊ भनेको। हामी 2/3 भोट दिइसकेका जनताले तिमीहरू के गर्दैछौ, उनीहरू छिटो चाहिएको छ, त्यस कारणले 2/3 दिएको हो नि त।
हो।
उनीहरूलाई जे हो आजै चाहिएको छ, भोलि नै चाहिएको छ, पर्सि पर्खिन सक्ने स्थिति छैन।
हो।
त्यसकारण त्यसलाई किन बुझ्दैनौ, मेरो भनाइ त्यति मात्रै हो। जहाँसम्म प्रचण्डसँग कुरा गरे भने, रविले कुरा गरे भन्दा मैले सुन्दैछु प्रचण्डले फोन गरेको भन्छन्, होइन?
रविले। ए ए ए हजुर।
अब प्रचण्डले फोन गरेको भनेपछि अब भोलि त्यहाँ केसहरू खोल्दाखेरि या एउटा चाहिँ बाटो खोलेको हुनसक्छ। अहिलेको
सम्बन्ध बनाइराखेका हुनसक्छ।
चुनावमा तिक्तता त कायम भएको छ नि त, दुश्मनी त भएको छ नि त, किनभने सबैलाई गाली गरेर यिनीहरूले भोट पाएका छन्, होइन?
हो।
अब त्यसलाई पनि सामान्यकरण गर्नको लागि पनि हुनसक्छ। राजनीतिमा यस्तो हुन्छ, यसको नतिजा नआइकन हामी जस्ताले, म त अलिक बुढै छु नि त, उमेरले पनि हामीले यस्तो अफवाहमा जानु हुँदैन। तर के छ भने यो अफवाह फैलाउन दिने काम त रवि र बालेनले नै गरिराखेको हो त नि, शङ्का त त्यही हुन्छ नि।
जति ढिलो गर्यो त्यति धेरै अफवाह फैलिन्छ।
तपाईँ एउटा कुरा भन्नुहोस्, कुनै कामको लागि तपाईँले कसैलाई पठाउनु हो, तपाईँकै सानो भाइलाई पठाउनु हो, त्यो 1 घन्टामा हुने काम 4 घन्टा लागेपछि के भयो त भनेर तपाईँ सानो भाइलाई खोज्न थाल्नुहुन्छ, हो कि?
कतै मेरो पैसा खाएर भागेन जस्तो पनि हुन्छ।
पैसा खाएर भागेन कि, एक्सिडेन्ट भयो कि, काम भएन कि, तपाईँलाई त त्यो पिर हुन्छ नि, जनतालाई त्यही पिर छ। हामीले यत्रो भोट दियौँ, एक मुष्ट दियौँ, रिजल्ट पनि आइसक्यो, अब हामीले हाम्रो बचतको पैसा पाउनुपर्ने, हामीले चाहिँ करमा छुट पाउनुपर्ने, हाम्रा अड्केका काम हुनुपर्ने, त्यस्तो चाहिँ उनीहरूले सोचेपछि त अनि बिचबिचमा कस्तो हुन्छ भने अब हेर्नुहोस्, 183वटा भयो यिनीहरूको सिट, हो कि होइन?
हो।
त्यहाँ विभिन्न ठाउँका विभिन्न सोच भएका मान्छेहरू छन्, हो कि? अब त्यसमा चाइनाले पनि आफ्नो कसलाई समात्दाखेरि हुन्छ, अमेरिकाले कसलाई समात्दाखेरि हुन्छ, भारतले कसलाई समात्दाखेरि हुन्छ, सुरुदेखि कोसिस गर्छ, सुरुदेखि कोसिस गर्छ। अहिले विदेशीहरूले पनि यही पार्टीभित्र खेल्ने हो, देशभित्र खेल्ने होइन। पहिले त पार्टीभित्र खेल्छ, हो कि होइन?
हो।
त्यो खेल्ने मौका किन दिएको? मेरो भनाइ यो हो नि त। त पहिले आफ्नो सरकार बनाउनु, कहीँ यो जति ढिलो हुँदै गयो तिनीहरूले खेल्न पायो भने आफ्नो किसिमको मन्त्री ल्याउन खोज्छ उनीहरूले, आफ्नो किसिमको नीति बनाउन खोज्छ। किनभने तिनवटा जुन ग्रह छन् तिनीहरू तिनतिर फर्किएका छन्।
हो।
एउटाले अर्काकोसँग समन्वय गर्न चाहँदैन, यहाँ अमेरिकन प्रभाव चाइनाले चाहँदैन, भारतले चाहँदैन, यहाँ चाइनिज प्रभाव अमेरिकाले चाहँदैन, भारतले चाहँदैन, भारतले चाहिँ दुईटालाई भित्र आउन दिन चाहँदैन।
भारतले।
यहाँ शान्ति र स्थिरता होस्, नेपालीले आफ्नो विकास आफै गरोस्। त यो तीन किसिमको सोच नै त्यहाँ खेल्छ। अब तपाईँ रिसाउनु एकछिनलाई भन्नुहोस्, अमरेशले राम्रो मन्त्रालय पाएन भने, शक्तिशाली मन्त्रालय पाएन या मन्त्री नै भएन एकछिनलाई मानौँ है, किनभने ऊ त एउटा बेग्लै सोच, एउटा बेग्लै राजनीतिक पृष्ठभूमिबाट आएको हो नि त, हो कि होइन?
शक्तिशाली मन्त्रालय पाएन। हो।
त उसलाई विश्वास नगर्ला रविले, बालेनले विश्वास गर्ला, रविलाई चाहिँ मन नपर्ला, अनि ती मनमुटाव सुरु हुन्छ। त्यति भएपछि अमरेशले त्यहाँ ठाउँ पाएन भने अमरेशले खेल्छ, अनि भारतीयहरूले अमरेशलाई समात्छ, अनि उसबाट त्यहाँ खेलाउन थाल्छ। अनि त्यहाँ जे जे गल्ती छ स्वतन्त्र पार्टीको हाउसमा अमरेशले बोलिदिन्छ।
आफ्नो भित्रको गोइएको कुरा खोलिदिन्छ।
अनि यसरी टुटफुट हुन्छ। किनभने यो तपाईँ भन्नुहोस् न, एउटै बाबु आमाका सन्तानमा त झगडा हुन्छ भने यी 10तिरका 10 सोचाइका 10 प्रोफेसनका 10वटा व्यवसायका मान्छे आएका छन्, एकअर्कालाई चिन्दै चिन्दैन।
हो। सांसदै चिन्दैन नि मान्छेले, पार्टीको सभापतिले सांसद आफ्नो सांसद को हो चिन्दैन।
अनि अनि त्यस्तो अवस्थामा सबैभन्दा राम्रो काम के हो भने एउटा निर्णय गरिदिइहालेपछि सबैलाई अब मिल्न कर लाग्छ, हो कि होइन?
हो,
जस्तो अब अहिले 2/3 दियो, अब सबैले बालेनलाई प्रधानमन्त्री मान्न कर लाग्यो, जसले विरोध गर्यो भने मै विरोध गर्थेँ नि, यो अमेरिकनहरूले समर्थन गरेको हो।
लाग्यो।
तर अब उही नै मेरो प्रधानमन्त्री भइसकेपछि नेपाल त उसैको जिम्मामा छ, जिम्मामा भएपछि उसले गल्ती नगरोस् भनेर मैले त सोच्नु पर्यो नि, त्यो चाहना गर्नु पर्यो।
हो भनेर बाटो देखाउने काम।
मैले उसले गल्ती गर्दाखेरि मैले गल्ती देखाइदिनु पर्यो, सम्झाउन सक्नु पर्यो, होइन भने चुप लागेर बस्नु पर्यो।
यो कहिलेकाहीँ नसोचेको उपलब्धि हात लाग्दाखेरिमा पनि त्यो उपलब्धि आफैलाई भारी पर्छ भने जस्तो यो कसैले सोचेको पनि थिएन। 2/3 यानि कि रासोपालीसम्म सोचेको थिएन, समानुपातिकमा पनि त्यत्रो आफ्नो 50% सांसदहरू आउँछ भन्ने सोचेकै थिएन। त्यस कारणले गर्दाखेरिमा अहिले रासोपालाई एकदमै अप्ठ्यारो परेको छ। प्रत्यक्ष चुनिएर आएको सांसदहरू त आइ नै गए, अब समानुपातिक सांसद बनाउँला भनेर को कोसँग कति कति पैसा लिएका थिए, अब उनीहरू कोही पनि समानुपातिक सांसदमा नहुने भयो। अब 33% महिला चाहिसकेपछि 50%मा त उनीहरूको 33%, 50%लाई 100% मानेर 33% राख्दाखेरि त जम्मै महिलै महिला अनि एक दुईवटा
जम्मा 9वटा मात्रै पुरुष, त्यसमाथि पनि क्लस्टर मिलाउँदाखेरि यो के अन्य जात के अरे होइन आर्य कोनी के भन्छ नि, कसलाई जम्मा 3वटा पर्दो रहेछ।
9वटा मात्रै पुरुष भनिसकेपछि दलित, आदिवासी, जनजाति, आर्य, खस त्यो भइसकेपछि अब यतिखेर समानुपातिक छान्दाखेरिमा बडो अप्ठ्यारो, फलामको चिल्लो चोपा बराबर छ।
अब गाँठ दिने त आर्य खसमै हुन्छन्, हो कि होइन?
हो।
त्यसकारण अब
कति पैसा लिएको थियो अब भने जस्तो। अब प्रकाश सपुतको कुरा गर्दाखेरिमा अहिले जुन कलाकार भनेर त्यहाँ गएका थिए, चुनावी प्रचार प्रसारमा नि बालेनहरूसँगै हिँडेका थिए, समानुपातिक सांसद फिक्स हो दलित कोटाबाट भनेर प्रकाश सपुत, अब अहिले लगभग लगभग समानुपातिक सांसद नपाउने जस्तै स्थिति भइसकेपछि उहाँ फेरि कलाकार त्यहाँ फर्किनुभयो, कन्सर्टतिर गीत गाउनलाई हिँडिसक्नुभयो उहाँ त। भनिसकेपछि त्यहाँभित्र अब त्यो नाम चलेको या चिनिएको त प्रकाश सपुत थियो, त्यहाँभित्र अरू कति थिए होला त्यस्ता व्यक्तिहरू, तिनीहरू सबै अब मनमा उनीहरूलाई तुस बस्ने भयो।
होइन, जससँग पैसा लिएको छ अब सरकार उसैको बालेनको र रविकै हो, त्यसमा त शङ्का छैन, होइन?
अब
अब कस्तो बन्छ त्यो बेग्लै कुरा हो, होइन?
पैसा लिएकै फिर्ता गरिदिन्छ होला भनेपछि।
काम एउटा सबै पेसावाल छन्, एउटाको काम गरिदिन्छ, पैसा वसुल भइहाल्छ। खाएको पैसा पोलिटिसियनलाई वापस गर्दैन, कुकुरलाई मासु पैँचो दिएपछि वापस आउँछ त?
ए आउँदैन आउँदैन।
आउँदैन नि त। त्यसकारण त्यो आफ्नो ठाउँमा छ, होइन? अब यिनीहरूले 57बाट 9 भनेपछि 48जना त महिला खोज्नु पर्यो, हो कि? 48जना महिलामा यिनीहरूको 35 कि 36जनाको मात्रै नाम दिएको छ अरे, हो कि होइन?
नाम छ, अब त्यसमा थप्नु पर्यो।
अनि यो पनि एउटा समस्या होला। यो के हो भन्नुहुन्छ भने दुईवटा चिज हो क्या। बोकाको मुखमा कुबिन्डो भन्छ नि त, बोकालाई कुबिन्डो खा भनेर दिनुभयो भने त्यसले खान सक्दैन, किनभने टोक्नै सक्दैन, होइन?
हो हो
मुखैमा अट्दैन नि त। अनि त्यस्तोलाई अब कुबिन्डो खुवाउनु पर्यो भने काटेर दियो भने त बोकाले खान्छ, होइन?
हो।
काट्ने मान्छे चाहियो भनेपछि यिनीहरूलाई सही सल्लाहकार चाहियो, हो कि होइन?
अब अहिले सल्लाह दिनेमा सबै विश्लेषकहरू एक तछाड र मछाड भइराखेको छ, मलाई त हाँस उठ्छ।
कोही बालेन पक्षको विश्लेषक छन्, कोही रवि पक्षको विश्लेषक छन्।
होइन, जेसुकै हो, स्वतन्त्रलाई के अरे यस्तो गर्नुपर्छ, यतिजनालाई मन्त्री बनाउनुपर्छ, फलानुलाई मन्त्री बनाउनुपर्छ, फलानुलाई के अरे अख्तियारको प्रमुख बनाउनुपर्छ, फलानुलाई के अरे सर्वोच्चको यो बनाउनुपर्छ, यो न्याय उसमा परिषदमा यस्तोलाई राख्नुपर्छ भनेर भन्न थालिसके, हो कि होइन?
सर्वोच्चको। हो।
त्यो हाम्रो काम होइन। विश्लेषकहरूलाई मेरो सल्लाह, किन कन्फ्युज पार्नुहुन्छ? तपाईँहरूले दिएको सुझाव उनीहरूले बुझेको हुनुपर्छ, नभएदेखि यतिको अगाडि कोही पनि बढ्न सक्दैन।
हो।
हाम्रो सुझाव दिने भएको भए ती विश्लेषकहरूलाई म के भन्छु भने त्यो बाहिरबाट मन्त्री छान्ने जुन कुरा आइराखेको छ त्यसमा परिँदैन। तपाईँहरू पर्नुभयो भनेदेखि त्यहाँ झगडा हुन्छ, हाम्रो काम त्यो होइन।
डाक्टर सुरेन्द्र केसी यो गरिबको नि पालो आउँछ कि क्या हो भन्दै हिँडिरहेको थिएँ।
खै के छ मलाई त्यो चाहिँ थाहा छैन, म प्राय गरी अरूको इन्टरभ्यू सुन्दिनँ, होइन
बाहिरबाट विज्ञबाट बनाउनु भनेपछि त मेरो पनि पालो आउँछ कि क्या हो भन्दै थिएँ सुरेन्द्र केसी।
होइन, ठिक छ, त्यो उहाँहरूले आशा गर्नु त्यो उचित कुरा हो, होइन। उहाँको जरुरत सम्झ्यो भनेदेखि बालेनले रविले सम्झिनु पर्यो, हामीले सम्झेर त हुँदैन, होइन। त्यो कुरा छ। सबैभन्दा मलाई अलिकता इन्ट्रेस्ट लागेको, बोल्न मन लागेको चाहिँ हर्कको विषयमा है। हर्क चाहिँ प्योरली नयाँ पार्टी हो त्यहाँ यो छ
हो, सिद्धान्त नयाँ छ, सबै नयाँ छ, हर्कवाद छ।
होइन। त्यो मात्रै होइन कि उमेरले पनि 79को चुनावमा भाग नलिएको या कुनै पार्टीको रूप नभएको पार्टी यही नै मात्रै हो, श्रम तथा संस्कृति पार्टी हो, हो कि होइन?
हो।
स्वतन्त्र पार्टीले त 79मा चुनावमा भाग लिएकै हो। त्यसमा जो जति पसे तिनीहरूलाई नयाँ भन्न मिल्दैन। अब त्यो जुन नयाँ पार्टी आएको छ यसले केही नयाँ गर्छ कि भन्ने मान्छेलाई आश छ। तिनजना त प्रत्यक्ष तर्फबाट त चुनिगए, होइन, त्यसमा त हामीलाई केही भन्नु छैन, जनताले आफ्नो प्रतिनिधि पठाएको हो।
हो।
अब चारजना जुन यिनीहरूले चुन्नुपर्ने हो त्यसमा यिनीहरूले तिनवटा त महिला नै चुन्नुपर्छ।
त्यहाँ पनि तिनवटा महिला।
दुई तिहाई त, एक तिहाई त महिला त पुऱ्याउनै पर्यो नि त। 7को 6को 2 हुन्छ, हो कि? 7 भएपछि 3 भयो,
ए।
बुझ्दैन? त्यो भएपछि 3वटा गर्नु पर्यो। अब 3वटा महिला सक्षम हुनु पर्यो, फेरि त्यसमा क्लस्टर मिलाउनु पर्यो। राई लिम्बूले मात्रै भएन, जनजातिले मात्रै भएन, दलित चाहियो, पीडित चाहियो, हो कि होइन, खस आर्य चाहियो।
खस चाहियो, आर्य चाहियो।
अब त्यस्तो समस्या छ उसलाई पनि, हो कि? अब एउटा जुन ऊ छ मेलबाट, होइन, लोग्ने पुरुषबाट जुन चाहिँ छ त्यसमा अब तिनटै जनजातिका छन्, सबै राई राई छ, त्यसलाई उसले चुन्नु पर्यो, अर्कै जातिबाट चुन्नु पर्यो।
सबै राई राई छन्।
अब त्यो उसले दिएको नाममा त्यस्ता मान्छे छन् कि छैन, हो कि होइन? सबैभन्दा अप्ठ्यारो अहिले हर्कलाई त्यो परेको छ। अब हर्कलाई चाहिँ मेरो सल्लाह के हो, हिजोदेखि मैले दिएको छु, आज तपाईँको च्यानलबाट पनि म के दिन चाहन्छु भने त्यो सदन अहिलेको 275को जुन सदन बन्दैछ त्यहाँ 101 गएका छन्। 165मा 3जना उनको बाहेक सबै त्यहाँ खरिएका मान्छे जान्छन्, कुनै विषयमा विशेषज्ञ नै भएका हुन्छन्, पढे लेखेका जान्छन्, 21औँ सदी बुझेको जान्छ, तिनीहरूसँग तर्क हुन्छ, तिनीहरूसँग डाटा हुन्छ, तिनीहरूसँग प्रमाण हुन्छ, तिनीहरूसँग नजिर हुन्छ। उसको कुरा काट्न सक्ने, आफूलाई बेग्लै देखाउने हो भनेदेखि यो बेग्लै पार्टी हो, अहिले राष्ट्रिय पार्टी पनि भइसक्यो, यसले राष्ट्रिय मान्यता पायो।
हो।
अब अहिले दार्चुला गएर सुदूरपश्चिमबाट उनले काम सुरु गर्दैछन्, त्यो राम्रो कुरा हो। अब पहिले पूर्वबाट गरे सुदूर पूर्व, अब सुदूरपश्चिमबाट आउँदै गएर यसलाई अब आउने 87को चुनाव या जहिले चुनाव हुन्छ त्यसको लागि अहिलेदेखि तयारी गर्नु पर्यो।
अब पश्चिम।
त्यो तयारी गर्नको लागि बेस चाहिँ अहिलेको यो चारजना चाहिँ कस्तो छान्दछौ, उसले बालेनको कुराको जवाब दिन सक्नु पर्यो, बालेनले गरेको गल्ती कोट्याउन सक्नु पर्यो, त्यसलाई प्रमाण पुर्याउन सक्नु पर्यो, त्यहाँ अरू बोल्ने जति पनि छन् तिनीहरूको जवाब दिन सक्नु पर्यो। 38 जना कङ्ग्रेसका छन्, हो कि होइन?
हो।
ती कङ्ग्रेसका त राजनीतिक संस्कार भएका छन्, उनीहरू पढे लेखेका छन्, उनीहरूलाई सिकाउने एउटा जमात छ, उनीहरूकै पार्टी छ, सबैभन्दा पुरानो पार्टी छ। त्यस्तै एमालेको पनि कतिवटा हो समानुपातिको,
17 जना हो क्या हो
17 जना हो र अब त्यो भए पनि 20वटा भन्दा बेसी हुने भयो उसको, हो कि होइन?
त्यस्तै।
तिनीहरू पनि राजनीति बुझेका मान्छे हुन्छन्, तिनीहरूको कुरा उनीहरूले पनि स्वतन्त्र पार्टीको खोइरो खन्छ, त्यसमा उनीहरूसँग लैलैमा लाग्ने होइन कङ्ग्रेस र एमालेसँग। तिनीहरूको कुरा टिपेर उनीहरूले नपुऱ्याएको तथ्यहरू तपाईँहरूले देखाउनुपर्छ हर्ककोले। त्यति भयो भने अर्को चुनावमा तपाईँहरूले एउटा राम्रो शक्ति तपाईँ हुन्छ। 79को चुनावमा 20वटा सिट ल्याएको हो नि त स्वतन्त्र पार्टीले, त्यो 20वटा सिट यिनीहरूको जग हो, अहिले मल्टिप्लाई भयो होइन।
हो। अहिले मल्टिप्लाई भएर।
अब हर्कको जग पनि यो 7वटा सिट हो, अब जगै कमजोर हाल्छौ भनेदेखि त तिमीहरू नै जान्छौ। त्यस कारणले यो 4वटा सिटमा उनका जति पनि शुभचिन्तक छन्, कार्यकर्ताहरू छन्, तिमीहरूले त्यहाँ फेस गर्न सक्दैनौ भने यो पार्टी बलियो बनाउने हो भने सही मान्छे पठाऊ। महिलामा पनि छन्, पुरुषमा पनि छन् र एउटा एडभाइजरी टिम पनि बनाऊ। तिमीहरूले त्यहाँ बहस गर्न जाँदाखेरि, हाउसमा जाँदाखेरि तयार भएर जाऊ। त्यो दिनको एजेन्डामा के के छ त्यो सबै हुन्छ, त्यहाँ कुन मन्त्रीले बोल्ने, कुन मन्त्रालयको विषयमा आउँछ, त्यसको अध्ययन गरेर जाऊ। त्यसको लागि एउटा टिम बनाऊ एक्सपर्टहरूको, तिनीहरूसँग बुझेर प्र्याक्टिस गरेर जाऊ। मेरो चाहिँ सल्लाह त्यो हो। हामीले एउटा नयाँ पार्टी सानो भए पनि अहिले भर्खर टुसा उम्लिएको छ, त्यसलाई रुख बनाउने हो, बिरुवा त्यसमा फल लगाउने हो भने अर्को चुनावसम्ममा फल लाग्ने किसिमको बिरुवा बनाउने हो भने यो गर भन्ने मेरो सल्लाह छ।
हो। अब यो सरकार बन्ने प्रक्रियामा छ, सरकार बन्ने अलिकति केही टाइम लाग्दाखेरिमा हिजो सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीलाई गएर भेट्नुभयो, खुट्टा ढोग्नुभयो र उहाँले फेसबुकमा आफूलाई जेठो छोरोको रूपमा परिचित गराउँदै सुशीला कार्कीको तारिफ पनि गर्नुभयो र सुशीला कार्कीले पनि सुदन गुरुङलाई चुनाव जितेर आएको कुरामा बधाई तथा शुभकामना दिनुभयो, देश र जनताको पक्षमा राम्रोसँग काम गर्नु भनेर शुभकामना पनि दिनुभयो। अब सुदन गुरुङ भनेको त्यही व्यक्ति हो जुन व्यक्तिको कारणले नै यो परिवर्तन आएको भन्ने कुरो छ, जुन परिवर्तनको नेतृत्व गर्ने व्यक्ति, जेनजी आन्दोलनको नेतृत्व गर्ने व्यक्ति अब उहाँ संसदमा आफ्नो आवाज राख्दै हुनुहुन्छ। सुदन गुरुङ काम गर्ने मान्छेलाई कुनै पद चाहिँदैन भन्ने किसिमले पनि उहाँले एक किसिमले हिजो लेख्नु भएको छ। उहाँले चुनाव जितेर आउनु बित्तिकै केही केही कामहरू जनताको पक्षमा निर्णयहरू गर्न लगाइसक्नु भएको छ। नेपाल टेलिकमतिर गएर पनि उहाँले विभिन्न व्यक्तिहरूलाई त्यो डाटाको कुरामा यताउति कुरामा योजनाहरू गर्नुभएको छ र सँगसँगै संसद भवन बन्दै गरेको कुरामा किन ढिला सृष्टि भयो भनेर उहाँले गएर अनुगमन निरीक्षणहरू पनि गर्नुभएको छ। सुदन गुरुङमा एक किसिमले काम गर्ने हुटहुटी जोस छ, त्यो जोसलाई सही ठाउँमा एक परिचालन गर्न सक्यो भने चाहिँ देशले के राम्रै हुनेवाला हो। यो सुदन गुरुङलाई केही समय अगाडि राजनीति नबुझेको, केही नजानेको भनेर मान्छेहरूले एक किसिमले बिल्ला पनि गरे, तर अहिले पछिल्लो समयमा सुदन गुरुङको तारिफ निकै भइरहेछ।
होइन, म त सुरुदेखि नै हाम्रो कार्यक्रमको मेन एजेन्डा एउटा के हो भने यो युवाको जमाना हो, 21औँ सदी हो। जसले 21औँ सदीलाई बुझेको छैन, टेक्नोलोजी जानेको छैन, त्यसले काम गर्न सक्दैन। त्यस कारणले हामी बुढाहरू एउटा गार्जेनको रूपमा बसेर हामीहरूले जसको युग हो उसैलाई दिनुपर्छ, हो कि होइन? तपाईँहरूको युग हो, तपाईँहरूले नै बनाउनुपर्छ भन्ने हाम्रो अभियानको एउटा पार्ट पनि त्यो हो, त्यसमा भएको छ, त्यो राम्रो हो। त्यसैले त अब उसलाई गाइडेन्स दिनुपर्छ हामीले, होइन?
हो।
त्यो सही कुरा छ। काम गर्नलाई तपाईँलाई पोस्ट चाहिँदैन, हर्कलाई पनि मेरो सुझाव त्यही नै हो। उनी सिधै दार्चुला गए भनेपछि त्यो पोजिटिभ कुरा हो। तपाईँहरू आफ्नो घमण्डमा चाहिँ नपर्नुहोस्, होइन? किनभने बिग्रियो भने तपाईँहरू बिग्रिने हो, हामी बुढाहरू बिग्रिने होइन। बिग्रियो भने तपाईँका आउने सन्तान बिग्रिने हो। हाम्रो तपाईँहरू नै हामीहरूको सन्तान हो नि त। तपाईँहरू बिग्रेको त हामी हेर्न त चाहँदैनौँ। जहाँसम्म सुशीलालाई भेट्नु कुरा छ, यहाँ सबैले अहिले सुशीलाजीलाई चर्चामा ल्याएको छैन, तर यो दाउनी गर्नको लागि मियो त सुशीलाले नै गाडेको हो नि त।
के गर्नको लागि?
दाउनी गर्नलाई, दाउनी भन्नाले तपाईँ धान दाउनी गर्छ नि गोरुले, दाइँ गर्नको लागि त
दाउनी भन्नाले? दाइँ गरे, पराल दाइँ गरे।
मियो त चाहियो नि।
हो
त्यो मियो नै सुशीलालाई गाडेको हो यो प्रधानमन्त्रीको हैसियतमा, हो कि होइन?
हो
अब मियो दाउनी सिद्धियो, मियो फ्याल्ने हो भनेदेखि त्यहाँ अझै त्यो दाउनी गर्ने त्यो काठ जुन हुन्छ, खम्बा जुन हुन्छ, त्यसलाई फ्याल्यो भने त अर्को दाउनी त हुँदैन नि।
हो त्यसले
एउटै दाउनीमा सिद्धिने त पक्कै धान फल्या छैन।
हो।
त्यस कारणले यो शक्ति केन्द्रमा सुशीलाजीको योगदान पनि छ र भूमिका पनि छ। यो कसरी जिताउनु भयो, के जिताउनु भयो, कसरी गराउनु भयो, त्यतातिर नजाउँ। तर जुन अहिले हल्ला आइराखेको छ, सुशीलाजीले पनि भाग खोज्नु भएको छ भनेर जुन मन्त्रीमण्डलमा आएको छ कुरा, त्यो स्वाभाविक हो
मन्त्रीमण्डलमा सुशीला कार्कीले भाग खोजे।
भनेर त्यही बाहिरबाट आउने अब हाम्रो रामेश्वरजीको नाम आइराखेको छ होइन भनेर राष्ट्रिय सभामा होइन, राष्ट्रिय सभामा एउटा सिट त खाली नै छ, जो यो नयाँ सरकारले पठाएको नाम नै स्वीकृति हुन्छ, अर्को नाम हुँदैन होइन।
हो, त्यो त उहाँले रामेश्वरजीलाई त पठाउनु खोज्नु भएको छ राष्ट्रिय सभामा।
बाहिर पनि जसलाई ल्यायो त्यसको ठाउँमा जो समानुपातिकलाई राजीनामा गर्यो भने त्यो पनि ल्याउन सकिन्छ। जहाँ चाह त्यहाँ राह भन्छ क्या, जहाँ तपाईँको इच्छा हुन्छ तपाईँले बाटो खोज्छ, त्यसलाई म केही पनि भन्दिनँ। तर सुशीलाजीको ठुलो भूमिका छ यो चुनावमा यिनीहरूलाई 2/3 ल्याइदिनेमा। त्यसलाई ओभरलुक गरेर मैले नै ल्याएको, रविले त्यो सोध्छन्, बालेनले त्यो सोध्छन् भने त्यो उनीहरूको अगाडिको क्रियाकलापमा अप्ठ्यारो पर्न जान्छ, भविष्यमा अप्ठ्यारो पर्न, भविष्य भने कि अब तुरुन्तै अप्ठ्यारो पर्न जान्छ।
भविष्यमा अप्ठ्यारो पर्छ।
किनभने अब तिनटै देशले यहाँ सक्रिय रूपले खेल्छ, उनीहरूलाई पनि समय छैन। अब जुन दिन मिडल इस्टको मध्यपूर्वको जुन लडाइँ एउटा निष्कर्षमा पुग्छ, त्यसपछिको लडाइँ यही एरियामा हो है। त्यस कारणले उनीहरूले खेलिराखेको चाहिँ यो 3 वर्ष पहिलेदेखिकै हो। मैले तपाईँहरूलाई नै भनिदिएको छु, अमेरिकाले आइपिएस साइन गराउँदैन, एसपिपी साइन गराउँदैन, एमसिसी बरु खारिज गरिदिन्छ। किनभनेदेखि यहाँ 90% जनता यस चिजको विरोधी छ।
एमसिसीको विरोधमा हो।
विरोधी काम गरेर बल्ल बल्ल यहाँ खुट्टा टेक्न पाएको छ, त्यसलाई कमजोर गर्न त चाहँदैन। अनि उसले यहाँ भर्ती केन्द्र खोज्छ, आफ्नो सेनामा नेपालीलाई भर्ती गराउन खोज्छ। त्यो मैले भनिदिएकै छ होइन।
हो।
यस्ता चिजमा सुशीलाजीको अझै जरुरत छ, अझै जरुरत छ
होइन, त्यही भएर त राष्ट्रको लागि योगदान ठुलै गर्नुभएको छ सुशीला कार्कीले भनेर राष्ट्रपति बनाउनुपर्छ भनेर पो कुरा उठेको छ नि त। योगदानको कदर त हुन्छ नि सरकारमा।
होइन। त सरकारमा जुन अहिले भएको त्यो राष्ट्रपतिको अहिले कुरै आएको छैन, त्यो बहस गरेर किन हामी हल्का हुने अरू विश्लेषक जस्तो हाम्रो काम त्यो होइन।
2 वर्षपछि हो राष्ट्रपति।
अहिले जे छ त्यसको मात्रै विश्लेषण गर्ने हो। अहिले मन्त्रीमण्डलको कुरा छ।
त्यसकारण पनि उहाँले एक दुईजनाको नाम जसले यी सबैलाई सम्झाएर बुझाएर फुट्न नदिने किसिमका एक दुईजना मान्छे उहाँको माध्यमबाट त्यो शक्तिले नाम प्रपोज गर्छ। त्यसलाई अगर चाहिँ बालेन र रविले चाहिँ त्यो सुझावलाई मानेन भने उनीहरूलाई नै अप्ठ्यारो पर्छ।
मानेन।
मैले भनिहालेँ नि, अब CIA चाहिँ यो नयाँ गठबन्धनको गार्जेन पनि उही हो, हेर्ने पनि उही हो। उसले यहाँ जो बाधक हुन्छ त्यसलाई टिपेर फ्यालिदिन्छ, होइन? जसरी के अरे भेनेजुलाको राष्ट्रपतिलाई त टिपेर लगिदियो भनेर भने यिनीहरूलाई फ्याल्न त यिनीहरूको त साँच्चै भन्नुहुन्छ भने बेस त केही पनि छैन नि, होइन? अहिले यहाँ मान्छेहरूको म कुरा सुन्छु है, उम्मेदवारै भोटरले चिनेको छैन, घर दैलो नै भएको छैन, हो कि होइन? अब पार्टीको नाम पनि थाहा छैन, खालि घन्टी मात्रै थाहा छ। त्यस्तै कुरा सुशीलाजीले भनेको व्यक्तिहरू त्यहाँ पसेनन्, अमरेशले त्यहाँ राम्रो मन्त्रालय पाएन भनेदेखि यहीँबाट चर्किन थाल्छ।
मागेको मन्त्रालय।
त्यो चाहिँ अहिले चर्किन हामीले दिनु हुँदैन, किनभनेदेखि हाम्रो आन्तरिक भन्दा बाहिरी समस्या ठुलो छ, जुन चिज एकता बिना, राष्ट्रिय एकता बिना हामी फेस गर्न सक्दैनौँ, कसैले पनि फेस गर्न सक्दैन।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हाम्रो त ऊ मात्रै हो, के अरे हामी ऊ मात्रै गर्छौँ, राय सल्लाह मात्रै दिन्छौँ, होइन? त्यो राय सल्लाह अनुसार तपाईँहरूलाई चित्त बुझ्छ, हाम्रो QR code छ, त्यो QR कोडमा तपाईँहरू जोडिनुहोस्, होइन? हामी कहाँमा जोडिनेहरूको नाम छ। अशोक घिमिरेजीले हिजो हामीलाई सहयोग गर्नुभएको छ, शाह बिजुली पसलले हामीलाई सहयोग गरेको छ, हामीलाई राजेश गुप्ता डेली गर्नेले गर्नुभएको छ, अर्को एकजना हुनुहुन्छ, मैले हिजो नाम सुनिता भुजेल, हिजै अस्ति गर्नुभएको, उहाँहरूले हामीलाई सहयोग गरेर हाम्रो अभियान अगाडि बढाउनु भएको छ। हाम्रो कुरामा चित्त बुझेको छ, यो अभियान देशको लागि हो भने तपाईँहरू यो QR कोडबाट हामीलाई सहयोग गरेर यो अभियानलाई चालु राख्न मद्दत गरिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।